यो विचार विमर्शमा स्वागत छ। आज हामी एउटा अलिक गम्भीर र भनौँ न महत्त्वपूर्ण विषयमा केन्द्रित छौँ। यो विषय चाहिँ हालसालै सार्वजनिक भएको चेतन कार्कीसँगको त्यो अन्तर्वार्ताबाट उठेको हो। उनले आफ्नो जेल अनुभव, खास गरी त्यो 3.2 ग्राम ब्राउन सुगर सहित पक्राउ परेको घटना र त्यसपछिको 17 महिना लामो जेल जीवनबारे कुरा गरेका छन्।
हो, एकदमै। र यो अनुभवले वास्तवमा एउटा निकै गम्भीर कानुनी र सामाजिक प्रश्न पनि उठाएको छ। त्यसैले आजको हाम्रो छलफलको मुख्य प्रश्न नै यही हो कि नेपालमा जुन लागु औषध प्रयोगकर्ता, मतलब सेवनकर्ता र कारोबारी छुट्याउने कानुनी व्यवस्था छ, विशेष गरी चेतन कार्कीको मामलामा जस्तै एकदमै थोरै मात्रामा लागु औषध भेटिँदा के त्यो व्यवस्था साँच्चै न्यायोचित र प्रभावकारी छ त? के यसले भनौँ न वास्तविक अपराधी र मद्दत चाहिने व्यक्तिबीच ठिकसँग छुट्याउन सकिरहेको छ?
मेरो तर्क चाहिँ के रहन्छ भने अहिलेको जुन कानुनी